र आज यहाँ ध्यान शिविर कतिचोटिको भयो अरे? 13औं चोटिको। र 13औंमा दशाह मोगक विपश्यना ध्यान शिविर आज प्रथम दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार कुमारको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आज प्रथम दिनको देशना आरम्भ हुन गइरहेको छ। योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र अहिले यो विश्व सुख शान्ति विहारमा ध्यान शिविर राख्दै आएको पनि अहिले 13 चोटिको ध्यान शिविर हुन गइरहेको छ। ध्यान शिविर राख्नको एउटै लक्ष्य भन्ने हो भने निर्वाणको लक्ष्य। ध्यान शिविर राखेको नै निर्वाण प्राप्तिको लागि। योगीहरू ध्यान शिविर प्रवेश गर्नुभएको चाहिँ के को लागि हो? योगीहरू पनि ध्यान शिविर प्रवेश गर्नुभएको उद्देश्य अरू अरू छ, निर्वाण प्राप्तिको लागि। र निर्वाण प्राप्ति हुने मार्ग एउटा मात्रै छ। निर्वाण प्राप्ति हुने मार्ग दुईटा छैनन्। र कतिपयले बाटो, मार्ग भनेको बाटो जुन जताबाट मानेर गए पनि आखिरी पुग्ने टुङ्गो त एउटै हो भन्ने लोकमा त्यो चलन पनि छ, सुन्नुभएको पनि होला। आखिरी जताबाट गए पनि पुग्ने लक्ष्य त एउटै हो, लोकमा त्यो भनाइ छ कि छैन? तर भगवानले भन्नुभएको छ निर्वाण जाने बाटो एउटा मात्रै छ, जताबाट गए पनि पुगिन्छ भन्नुभएको छैन। कतिपयले भन्छन् सर्वत्र पतितम तोयम यथा गच्छति सागरे, लोकको भनाइमा सर्वत्र पतितम तोयम अरे चारैतिर जताततै तोयम पानीको वर्षा, पतितम पानी गिरे तापनि, पानीको वर्षा भए तापनि त्यो पानी उच्च ठाउँबाट निचातिर बग्दै बग्दै अनि खोला नालामा बग्दै आउँछ र त्यहाँबाट नदीमा, नदीबाट समुद्रमा जान्छ। त्यस्तै त्यही उदाहरण दिएर जुन बाटो गए पनि पुग्ने लक्ष्य आखिरी जहीँ नै पानी बर्से तापनि समुद्रमा पुग्छ, त्यही जुन बाटो गए पनि पुग्ने एकै ठाउँ हो भन्ने लोकमा त्यसरी पनि भन्ने गर्छन्। तर भगवानले त्यसलाई मान्यता दिनुभयो त दिनु भएन। भगवानले बाटो एउटै छ, निर्वाण जाने बाटो दुईटा छैन। महासतीपठान सूत्रमा भगवानले महासतीपठान सूत्र उपदेश गर्नभन्दा अगाडि सतीपठानको फल स्वरूप कस्तो हुन्छ भनेर पहिले बताइदिनु भएको छ। एकयनो अयं भिक्खवे मग्गो सत्तान विशुद्धिया शोक परिदेवानम समतिकमाय दुःख दोमनस्सानम अथंगमाय न्यायस अधिगमाय निब्बानस सक्षीकरियाय। सतीपठान गर्नाले फल यिनी मिल्छ है भनेर पहिला सतीपठानको फललाई बताएर बल्ल सतीपठान देशना गर्नुभएको थियो। अहिले त्यो देशनालाई महासतिपठान सूत्र भनेर भनिन्छ। अनि त्यो एकयन मग्गो भनेको कुन हो त भन्दा सतिपठान मार्ग। सतिपठान होसलाई विशेषता दिएर गरिने काम र केही काम पनि होस छैन भने सफल हुँदैन। होस राम्रो हुन पर्यो कि परेन? त्यही होस तेजिलो बनाउन आचरण गरिएको सतिपठान। तपाई हामीले सतिपठान गर्दाखेरि कायबाट गर्न पनि सकिन्छ, वेदनाबाट गर्न पनि सकिन्छ, चित्तबाट गर्न पनि सकिन्छ, धम्मबाट गर्न पनि सकिन्छ। चार प्रकारले बताइदिनु भएको छ। कायबाट गर्ने कायानुपसना सतिपठान, वेदनाबाट गर्ने वेदनानुपसना सतिपठान, चित्तबाट गरिने चित्तानुपसना सतिपठान। काय वेदना चित्त नभनिकन सिधै त्यसको स्वभाव धर्मको अनित्यतालाई बोध गर्दै जाने धम्मानुपसना सतिपठान भनेर चार प्रकारमा तपाई हामीले एक प्रकारले जाँदा हुन्छ। यिनी चारवटै गरिराख्नु पर्छ भन्ने छैन, एउटैबाट लिनु। आफूलाई कायबाट सजिलो भए काय, वेदनाबाट सजिलो भए वेदनाबाट, चित्तबाट सजिलो भए चित्तानुपसना। सिधै धम्मलाई हेर्ने क्षमता छ भने ज्ञान तेजिलो भएका व्यक्तिले सिधै धम्मानुपसना सतिपठान गर्दा पनि हुन्छ। हो, यो सतिपठान नै निर्वाण जाने बाटो हो। एक अयन हो, यो बाटोलाई एक अयन मार्ग भनिन्छ। एक अयन अयम भिक्खवे मग्गो, यही एउटै मार्ग हो है भिक्षु हो निर्वाण जानको लागि सतिपठान। शोक परिदेवानम समतिकमाय, जस्तै लोकमा अनेक प्रकारका शोक चिन्ताहरू, कहिले रुन पर्ने, बिलाना गर्नु पर्ने, दुःख पोख्न पर्ने, अनेक प्रकारका शोक चिन्ताहरूलाई निभाउने पनि मार्ग यही एउटै हो सतिपठान। अरूले निभाउन सक्दैन। कसैको शोक चिन्तालाई सतिपठान बेगर अरूले निभाउन सक्दैन। दुःख दोमनसानम अथङ्गमाय, दुःख कायिक दुःख, दोमनस चेतसिक दुःख, शारीरिक दुःख, मानसिक दुःख, यिनी दुई प्रकारकै दुःखलाई निभाउन सक्ने मार्ग पनि यही एउटै छ सतिपठान। शारीरिक दुःख पनि उसले निभाउन सक्छ, मानसिक दुःखलाई पनि निभाउन सक्छ। दुःख दोमनसानम अथङ्गमाय न्यायस अधिगमाय सत्तानम विशुद्धिया, प्राणीहरूलाई सम्पूर्ण क्लेशबाट मुक्त गराउने मार्ग एउटा। शोकलाई परिदेव निभाउने, सम्पूर्ण क्लेशबाट मुक्त गराउने, शोक निभाउने, परिदेव निभाउने, कायिक दुःख निभाउने, चेतसिक दुःख, मानसिक दुःखलाई निभाउने। कतिवटा भए? कतिवटा भए? पाँचवटा। एउटा प्राणीहरूको यो मनलाई क्लेशबाट मुक्त गराउने सत्तान विशुद्धिया भनेको। दोस्रो शोक निभाउने, परिदेवलाई निभाउने, अनि कायिक दुःख, मानसिक दुःख। कतिवटा भए? अनि न्यायस अधिगमाय, नम्बर 6 मा न्यायस अधिगमाय अरे चार आर्य सत्यलाई जान्ने ज्ञान प्राप्त हुने पनि एकयनो, यही एउटै सतिपट्ठान मार्गबाट मात्र छ। नम्बर 6 मा चार आर्य सत्यलाई छर्लङ्ग बोध हुने ज्ञान हुने पनि सतिपट्ठानबाट नै हुन्छ। निब्बानस्स सक्षी क्रियाय, निर्वाणलाई साक्षात्कार गर्ने मार्ग पनि सतिपट्ठानबाट नै मिल्छ। गर्दाखेरि यो सतिपट्ठान मार्ग एउटा आचरण गर्दाखेरि फल कतिवटा बताउनु भयो? 7वटा। कतिवटा फल? 7वटा फल। र तपाई हामी संसारमा हेर्दाखेरि लोकमा सुख त धेरैले खोजेका हुन्छन्, सुख सबैले खोजेका छन् कि छैनन्? धर्म जान्नेले होस् या केही पनि नजान्नेले व्यक्तिलाई पनि सुख त चाहिन्छ कि चाहिन्न? सुख चाहिन्छ, तर सुख खोजी गर्छन् बाहिर। के को सुख खोजेका छन् भन्दा काम सुख नै सम्पूर्ण सुख हो भन्ने सम्झेर काम सुखतिर लागेर खोजेका हुन्छन् धेरै जसो। धन सम्पत्ति परिपूर्ण भए सुख हुन्छ कि, परिवार सम्पत्ति तन्जमन्ज भए सुख हुन्छ कि, र त्यसै गरी आफ्नो स्वास्थ्य राम्रो भएर सबै थोक परिपूर्ण भएर आउनु सुख भनेर त्यसका पछि रात दिन लागेका हुन्छन्। जो चाह्यो त्यो पाउन सकिने। तर शरीर छ, शरीरको दुःख छँदैछ, मन हुनाले मनको दुःख पनि छँदैछ, छ कि छैन? अहिले अब बाल्यकालमा पनि यसो खेल्न कुद्नमा सुख खोज्यो, घरबाट आफू स्वतन्त्र भएर खुल्ला साथी सँगैसँग खेल्दाखेरि सुख आनन्द हुन्छ कि भनेर त्यसबाट सुख खोज्यो। यौवन अवस्थामा यौवन अवस्थाको अनुसारले सुख खोज्यो। पछि गृहस्थी हुँदाखेरि सुख हुन्छ कि, आफूले चाहेको पाइयो भने सुख हुन्छ कि, अनि त्यो आशबाट गृहस्थी जीवनमा पनि पर्यो, सुख भयो त। अब धेरै धन सम्पत्ति कमाइ गर्ने भने सुख हुन्छ कि, कमाइ पनि भयो सुख हुन्छ त। अब छोराछोरी भयो भने सुख हुन्छ कि, छोराछोरी पनि भए तन्जमन्ज भए, जति धेरै भए उति पिरौलो धेरै हुन्छ, जति धेरै भए उति पिरौलो हुन्छ कि हुन्न? त्यसैमाथि कामको सिलसिलामा अनेक विषयमा आफूदेखि टाढा भइदिए त्यतै दुःख। र तपाई हामीले सुखको इच्छा त गरेका हौँ, खोजी पनि गरेका हौँ, तर खोजी गल्ती भयो। भगवानले साँच्चै सुख त सतिपट्ठानमा मात्र छ, बाहिर छैन। साँच्चै सुख बाहिर छ त सतिपट्ठानमा मात्र छ। जति जति सतिपट्ठानबाट क्लेश त्याग्न सक्यो त्यति त्यति सुख आफूलाई मिल्दै जान्छ। जस्तै भगवानले काम जातकमा रथकारो चमस परिकन्दौ वाहनम यम यम चजन्ति कामानम तम तम सम्पद्यते सुखम। जस्तै तपाई हामीमा हुने कामगुण काम क्लेशहरू जति जति हामीले त्याग्दै जान्छौँ त्यति त्यति हामीलाई सुख मिल्दै जान्छ। सबन्चे सुखमिच्छेय सब काम परिचदे। सम्पूर्ण सुखको इच्छा छ भने यो चाहियो र ऊ चाहियो भन्ने क्लेशलाई चाहियो चाहियो भनेर सताइराख्ने क्लेशलाई सम्पूर्ण त्याग्न सक्यो भने सम्पूर्ण सुख पाइन्छ। अनि त्यो त्याग्न पनि सतिपट्ठान बगैर अर्को बाटो छैन। छ त? छैन।
तपाईँ हामीमा अहिले ध्यान शिविर भनेको नै सतिपट्ठानलाई विशेषता राखेर आचरण गर्ने हो। र सतिपट्ठान गर्ने व्यक्तिमा अग्रिम के को आवश्यक पर्छ त भन्दा सतिपट्ठानमा आफूमा कुनै बाधा नआउनको लागि शीललाई राम्रो पालन गरेको हुनुपर्छ। अहिले योगीहरूले कति शील पालन गर्नुभएको छ? अष्टशील लिइसक्नुभयो नि सबैले। अष्टशील लिए जति सबै पालन गर्नुभएको छ? गर्नुभएको छ कि गर्नुभएको छैन? अब त्यो अप्ठ्यारो त छैन। प्राणी हिंसा नगर्नु एउटा भइगयो, चोरी नगर्नु दोस्रो भइगयो, अब्रह्मचर्य भनेपछि अहिले गृह त्याग भएर आएपछि तपाईँहरूमा ब्रह्मचारी पालन भइरहेकै छ। झुटा वचन बोल्नु हुँदैन, मादक पदार्थहरू पनि सेवन गर्नुहुन्न, बिकाल भोजन पनि बेलुकामा भोजन तपाईँहरूले लिनुहुन्न। लिनुहुन्छ त? बेलुकामा लिनुहुन्न। बेलुकामा दुध बिस्कुट लिनुहुन्छ, बेलुकाको भोजन लिनुहुन्न र बेलुका गिला नपचयोबाट औषधि मात्रै लिनुहुन्छ। अनि यो समयमा ध्यान बसेको बेलामा योगीहरू नाच्ने, गाउने, श्रृङ्गार पटर गर्ने, माला गन्ध लेपन गर्ने यस प्रकारका पनि गर्नु हुँदैन। सादा शुद्ध जीवन जिउनु भएको छ भने शील भयो। उच्च आसन महाआसनमा बस्नुहुन्न भने अष्टशील भयो। अष्टशील लिनुभएकाले अष्टशील, अष्टशील नलिने व्यक्तिहरूले पञ्चशील हो। यो शील चाहिँ सर्वप्रथम अनिवार्य चाहिन्छ। पञ्चशील पालन गर्नेले पनि पाँचवटा शील पालन गर्नुपर्छ पहिला। किन भन्दा शील बिनाको समाधि कमजोर हुन्छ। शील छैन भने समाधि हुनलाई त्यो ठुलो बाधा हुन्छ। त्यसो हुँदा समाधिको लागि शील पालनको आवश्यक पर्छ। सतिपट्ठान गर्ने व्यक्तिमा शील पालन चाहिँ हुनुपर्छ। अनि शील भनेको नियम हो नि त, नियम हो। अनि अघि पञ्चशील अष्टशीलदेखि बाहेक ध्यान शिविरको नियम पनि योगीहरूको शील नै हो। अहिले ध्यान शिविरमा योगीहरू योगी भएदेखिबाट योगीहरूको उठा बसा अरू साधारण व्यक्तिसँग नमिल्दो हुनु पर्यो। मौनम आर्य मौनलाई विशेषता दिन पर्यो। एक आपुसमा नबोल्नु। यस्तो बाहिर निस्केर कोही मान्छे आयो भने ए कतिखेर आउनुभयो, तिनी बहाना योगीहरूको लागि हो त, त्यो बहाना हो नि त। कतिखेर आउनुभयो, ए कति विषय लिएर आउनुभयो, ए घरतिर सन्चै हुनुहुन्छ, त्यो योगीको काम होइन नि, हो त। बाहिरको मान्छेसँग पनि आफै आफूभित्र योगीभित्रमा पनि मौनमलाई चाहिँ विशेषता दिनु होला। यो चाहिँ शिविरभित्रको नियम, बुझ्नुभयो नि। अनि धेरै समूहभित्र बस्दाखेरि पनि आफू आफूलाई एक्लो बनाउन प्रयास गर्नु। आफू हुन त समूहभित्र भइन्छ, तर आफ्नो मनमा आफू आफूलाई एक्लो छु जस्तो बनाउनु, समूहभित्र एक्लो भएर आचरण गर्नु। समूहभित्र एक्लो भएर आचरण गर्नु भनेको बुझ्नुभयो कि बुझ्नु भएन? कसरी एक्लो बनाउने?
अब त्यो चाहियो नि त। समूहभित्र एक्लो बनाउनको लागि एक आफूसमा आँखा नजुदाउनु सर्वप्रथम। यदि आँखा जुदी गयो भने अनि उसले पनि आफूले पनि उसलाई हेर्दाखेरि अनि अलिकति बहाना आउँछ, यसो हाँसे झैँ गरिदिनु पर्यो, अनि त्यहाँबाट हाँसे झैँ गर्नु पर्यो, टाउको हल्लाउनु छ भने हल्लाइदिनु पर्यो, बहाना आउँछ नि त। त्यसो हुँदा एकजना एकजनालाई सकेसम्म नहेर्नु। अर्थकथामा त भन्नुभएको छ, आँखा छँदा छँदै पनि अन्धो जस्तो भएर आचरण गर्नु भन्नुभएको छ। आफ्नो नजिकमा कोही छैनन् भने जस्तो मनमा आफू एक्लो भए जस्तो मनलाई एक्लो बनाउनु। त्यसो हुँदा आँखा पनि दाहिने बायाँ नघुमाइकन आफू हिँड्दाखेरि पनि सिर्फ बाटो मात्रै हेरेर दाहिने बायाँ नहेरिकन। एक समयमा गुफामा भन्ते आचरण गरेर बस्नुभएको रहेछ। अनि अरू भन्तेहरू उहाँ गुफामा भन्ते हुनुहुन्छ भनेर गुफामा दर्शन गर्न भनेर जानुभयो। अनि जाँदाखेरि त्यो गुफामा पहिलेदेखि कुन समयदेखिबाट अनेक प्रकारका चित्र आकार खोपेर राखेको रहेछ। अनि ती गएका भन्तेहरूले भन्ते यो गुफामा यसरी यो खोपेर यो अहिले नयाँ हो कि पहिलाको पुरानो हो भनेर सोध्नु भएछ। खोइ मैले त खोपेको काहीँ पनि देखिनँ भन्नुभयो। अनि यहाँ यो भित्ताहरूमा भन्दाखेरि ए हो र, मलाई त थाहा नै थिएन भने। भन्तेहरूका आँखा त बहुत तेजिला रहेछन्, उहाँले त्यति भनिदिनु भयो। आँखा बहुत तेजिला रहेछन्, मेरा आँखाले भेटेन भन्नुभयो। भन्ने बित्तिकै भन्तेहरूलाई त्यहाँबाट अगाडि बोल्ने हिम्मत आएन। बोल्ने हिम्मत आयो त? भन्तेज्यूहरूका आँखा त बहुत तेजिला रहेछन्, उहाँले त राम्रो तरिकाले भन्दै जसरी भन्नुभयो, तर उहाँहरूले के बुझ्नुभयो, आँखा इन्द्रिय सुरक्षा रहेनछ, आउने बित्तिकै कहाँ के के छ सबै देखिसक्नुभयो। आउने बित्तिकै कहाँ के के छ भने सबै देखिसक्नुभयो। म यहाँ बर्खबासभरि यहाँ बिताएँ, मैले यो भित्तामा के छ मलाई थाहा भएन अरे। इन्द्रिय भन्नुभयो नि, धेरै समूहभित्र पनि एक्लै जस्तो भएर बस्नु भनेको, त्यसरी सुरक्षा गर्नु भनेको। त्यही छेउको भित्ताहरूमा के के का आकार छन् उहाँलाई त्यही पनि थाहा भएन, किन उहाँले आँखा चक्षु इन्द्रियलाई त्यति सुरक्षा गर्नुभएको थियो। श्रोत इन्द्रिय त्यस्तै गरे कहाँबाट के आवाज आउँछ, कस्तो आवाज आउँछ, के को आवाज हो, त्यसलाई वास्ता नगरिदिनु। कानमा जे ठोकिन्छ ठोकिन्छ, त्यही हुन्छ, बिग्रिन्छ, जे ठोक्यो भने बिग्रिन्छ। तर कानमा ठोक्यो भने आफू त्यो सुन्नतिर बाहिरी विषयलाई, धर्मका उपदेश बाहेक अरू विषयलाई सुन्नमा ध्यान नदिनु। ध्यान नदिएपछि सुनेको केही बुझिन्छ त? बुझिन्न नि त। त्यसो त शब्द ठोकिन्छ, ठोकेकोले गर्दा सुनेको हुन्छ, त्यसलाई यहाँ मनले मनन गर्दैन भने त्यो वास्तै हुन उपेक्षा भएर जान्छ। त्यस्तै योगीहरू यहाँ ध्यान बस्दाखेरि पनि कोही बेलामा बाहिरको केही आवाज आउन सक्ला, बाहिरको आवाज आयो भने पनि त्यो आवाज ध्यान गर्ने योगीलाई केही मतलब छ त? केही मतलब छैन भने त्यसलाई मनमा आउन नदिनु, ठोक्यो बिग्रिँदै। र कान तेजिला छन् तापनि कान नसुन्ने जस्तो भएर आचरण गर्नु हो। त्यसरी आचरण गरियो भने बल्ल समूहभित्र एक्लो भएर आचरण गरे जस्तो हो त्यो। तपाईँ हामी समूहभित्र छौँ तापनि आचरण गर्दा एक्लो भएर आचरण गरिन्छ। र यस प्रकारका शिविरका नियमहरू पनि यो योगीहरूको लागि योगी शील नै हो। र यिनी नियमलाई राम्रो पालन गरिएको छ भने योगीहरूलाई समाधि हुनको लागि त्यसले धेरै सहयोग गर्छ। समाधि आफ्नो मनमा बाहिरी विषयका कुरा धेरै मनमा आयो भने त्यसले समाधि बिगार्छ। किन हाम्रा यिनी द्वार सबै खुल्ला छन् नि त। चक्षु, श्रोत, घ्राण, जिह्वा, काय, मन, यिनी 6 द्वार छन्। यिनी द्वारमा अब मनोद्वार त झन् जतिखेर पनि खुल्ला छ। चक्षु त आँखा बन्द गर्दाखेरि चक्षुद्वार हामीले बन्द गरियो, तर अरू द्वार त खुल्ला छन् कि छैन? अरू द्वार त खुल्ला छन्। भगवानको पालामा भगवानले उपदेश गर्दै जाँदा भगवान जुन ठाउँ पुग्नुहुन्छ त्यो ठाउँमा अलि दिनमै भगवानका श्रावक धेरै भएर आउँछन्। किनकि भगवानको उपदेश कसलाई कति चाहिन्छ, कति बुझ्न सक्छ, कस्तो प्रकारले बुझ्छ भन्ने कुरा भगवानको ज्ञानमा त्यो प्रष्ट आउँथ्यो र भगवानले उपदेश गरे जति सबैलाई कल्याण हुन्थ्यो। अनि छोटो समयमा नै भगवानको शासनमा धेरै आउँथे। अनि भगवानको शासनमा प्रभावित हुने धेरै हुँदाखेरि उता तीर्थीहरूलाई दुःख लाग्थ्यो, ला हाम्रा मान्छे पनि उता गए, उता लागे, उताको धर्म मान्न थाले। लोकमा त त्यो आउँछ कि आउँदैन? ल पहिला त यता मान्दै थियो, अहिले त उता मान्न थाले। अनि ती मध्येमा पनि को पछाडि सुनिन्छ यतिको। अब त सुनिन्छ होला नि। अघि कहाँ पुगेको थियो कि बत्ती निभे झप्पै त निभेन। कोही बेलामा सुन्दै गरेको पनि अलिकति मन बिथलियो भने कहाँबाट कसरी आयो रफ्तार भन्ने बिर्सिन पुगिन्छ नि त। तिथिहरूलाई बहुत दुःख लाग्थ्यो। अनि दुःख लाग्थ्यो र भगवानलाई अनेक प्रकारको आरोप लगाएर आफू भगवानभन्दा माथि पुग्न बल गर्छन्। यो तिथिहरूको काम हो नि त। आफ्नो क्षमता कमजोर भएका व्यक्तिले आफू अगाडि जान नसक्दाखेरि अरूलाई तल झार्न पाए म माथि पुग्छु कि भन्ने त्यस प्रकारको भाव लिन्छन् नि त। कस्ता व्यक्तिले? तिथि। अब एउटा आफ्नो भन्दा क्षमता धेरै छ भने यताको व्यक्तिलाई उसको त्यो क्षमता भएको पच्दैन। अनि आफूभन्दा ऊ धेरै प्रख्याति भयो भने अब ऊभन्दा माथि जानको लागि बल गर्नेतिर जान्न कि उसलाई गिराउनेतिर लाग्छ। यो त भगवानको पालामा पनि थियो, अहिले छ कि छैन होला? अहिले लोकमा पनि छ नि, त्यो लोकमा पनि छ, राजनीतिमा पनि आफ्नो अरूलाई गिराउन पाइयो भने, माथि भएकालाई अलिकति गिराउन पाइयो भने आफू माथि पुगिन्छ कि भन्ने त्यसरी जान्छन् कतिपय।
आफ्नो क्षमतालाई माथि पुर्याउन प्रयास गर्नभन्दा अरूलाई गिराउनु। अनि ती तिथिहरूले भगवानलाई अनेक प्रकारले निन्दा गर्थे, अनेक प्रकारका वचनहरू बोल्थे, तर भगवानले त्यसलाई वास्तै गर्नुहुन्थेन। त्यो उनीहरूको काम उनीहरूले गरेका छन्, आफ्नो काम आफूले गर्नुहुन्छ। अनि अन्तिम ती तिथिहरूले के चाहिँ उपदेश गर्छन् भनेर उनीहरूका मान्छेहरूलाई, उनीहरूका मान्छेमा पनि यता बुद्ध शासनपट्टिका व्यक्तिहरूसँग अलिकति चिने जाना नभएका अनुहार नयाँ खालेलाई खुसुक्क के भन्छन् सुनेर आइजो भनेर पनि पठाउँथ्यो धर्म चोर्न। कोही सुन्दा सुन्दै ज्ञान पाउने हुन्थे, कोही ज्ञान नपाउने चाहिँ सुनेर अनि लिएर जान्थे, यसो यसरी भन्छन्। अनि उहाँको आचरणमा के छ? इन्द्रिय सुरक्षा गर्न भन्नुहुन्छ। चक्षु इन्द्रिय, श्रोतेन्द्रिय, घानेन्द्रिय, जीवेन्द्रिय, कायेन्द्रिय, मनेन्द्रिय। अनि उनीहरूले विचार गर्यो, इन्द्रिय सुरक्षा हो नि, इन्द्रिय सुरक्षा भयो भने क्लेश हुँदैन। यता सुब्रह्म देवतालाई देशना गर्दा पनि भगवानले नान्यत्र बोझ तपसा नान्यतेन्द्रिय संवरा, जसले चाहिँ भुजङ्ग आचरण गरेको छैन, जसले चाहिँ आफ्ना आँखा, कान, नाक, जिब्रो, शरीर, मन, इन्द्रियलाई सुरक्षा गर्दैन, त्यो व्यक्तिले सुख शान्ति पाउन सक्दैन, त्यो व्यक्ति दुःखबाट पार हुन सक्दैन। बुझ्नुभयो नि? अनि तिथिहरूले त्यो कता कतै सुनेका लिएर जान्छन्। यसो भन्नुभयो अर्काले, उसले के बुझ्यो त्यो लान्छ, अनि उनीहरूको बनाएर प्रचार गर्छन्, हाम्रोमा पनि छ। बुझ्नुभयो नि? हाम्रोमा पनि छ। एक समय तिनी तिथिहरूले भगवानका श्रावक भन्तेहरूलाई तमहरूको बुद्ध मार्गमा इन्द्रिय सुरक्षा गरेर, इन्द्रियलाई सुरक्षा गरेर आचरण गर्नुपर्छ भन्नुहुन्छ। चक्षुलाई सुरक्षा गर्नु, श्रोतलाई। हाम्रो मार्गमा पनि छ, हामीले पनि चक्षुलाई, आँखालाई सुरक्षा गर्नु, कानलाई सुरक्षा गर्नु, नाकलाई, जिब्रोलाई, कायलाई भनिन्छ भने अनि तमहरूको भिन्दै अलग्गै मार्ग कसरी भयो? एउटै त हो। तमहरूको अलग्गै मार्ग कसरी भन्न सक्नुहुन्छ? अनि भन्तेहरूसँग आएर कुरा गर्थे तिथिहरूले। अनि भन्तेहरूले पनि विचार गर्नुभयो, यिनी तिथिहरू सबै हाम्रो यताको लिएर गएका छन्, यताको लिएर गएछन्, अब सम्झाएर पनि लाग्ने होला होइनन् भनेर मौनम हुनुभयो। एकछिनमा भगवानसँग पुग्नुहुन्छ र भगवानसँग त्यो कुरा भयो। त्यो कुरा आउँदाखेरि भगवानले त्यो बेलामा मौनम हुने होइन, आफू मौनम भइदिएको नै त्यहाँ सुन्ने परिषदहरू पनि धेरै हुन्छन्। ए आखिरी त एउटै रहेछ नि भन्नेमा पुग्छ। यो अहिले हेरौँ न, हामीले जो मान्दै गरेका भगवान बुद्धलाई 9 अवतार भनेर 9 नम्बरमा राख्दै अब अनि आफू पनि नजान्दाखेरि त 9 अवतार, आफैले पनि 9 अवतार भन्न पुग्यो। भगवान हो त बुद्ध, हाम्रै त हुन् 9 अवतार। अनि त्यो विश्वास कति लामो समयसम्म तानिएर आयो, आयो कि आएन? त्यो विश्वास कति लामो समयसम्म तानेर आयो। अहिले त्यसभित्रबाट कतिपयले होइन छ, भगवान बुद्धको मार्ग अर्कै, भगवान बुद्धको मार्ग र अरू तिथिहरूको मार्ग मिल्दैन।
मिल्छ त? भगवान बुद्धको मार्ग प्रज्ञा मार्ग हो, भक्ति मार्ग होइन। भगवानको मार्ग के मार्ग हो? बाटो नै मिल्दैन, कसरी चाहिँ एउटै हुन्छ? र यदि त्यो मौनताले गर्दाखेरि ज्ञान कमजोर भएका व्यक्तिहरू हो त सबैको एउटै त हो भन्नेमा पुग्छन् नि त। अनि भगवानले त्यतिखेर तिमीहरूले सोध्न पर्थ्यो, आँखा बन्द गर्नु, आँखालाई राम्रो सुरक्षा गर्नु, सुरक्षा गरे मुक्ति पाइन्छ। कानले अरू फाल्टु नसुन्नु, कान बन्द गर्नु, कान बन्द गरे मुक्ति पाइन्छ। यस प्रकारले तीर्थीहरूले भन्छन् भनेदेखि जन्मै अन्धो जन्मै बहिरो पनि संसारमा कति छन्, जन्मै आँखा नदेख्ने कान नसुन्ने पनि छन्, ती सबै मुक्ति पाउने भए नि, तिनले पनि मुक्ति पाउँछन् भनेर त्यो प्रश्न फेरि गरिदिनु पर्थ्यो भगवानले। जन्मै अन्धो बहिरोले मुक्ति पाउँछन् त? पाउँदैन। मुक्ति त परै जाओस्, ती हेतुका पुद्गल पनि हुन सक्दैन, ती हेतुका पनि हुँदैन। त्यो व्यक्ति दुई हेतुका पुद्गल हुन्। भगवान नै भेटे पनि ज्ञान पाउने हेतु नभइएका हुन्। र अनि अर्को कुरा, आँखा बन्द गर्दा हुन्छ, कानलाई पनि बन्द गर्दा हुन्छ, जिब्रोलाई पनि बन्द गरेर सुरक्षा गर्दा हुन्छ, तर यो मनलाई चाहिँ केले बन्द गर्छौ भनेर त्यसरी सोधिदिन पर्थ्यो। त्यो बेलामा उनीहरूले मनलाई सुरक्षा गर्ने सम्बन्ध उनीहरूले बताउन सक्दैनन्। यदि बताउन सक्ने क्षमता भएका हो भने धर्म बुझिसक्छ, धर्म बुझिसकेकाले मात्र त्यो बताउन सक्छन्, नभए मनलाई सुरक्षा गर्ने उपाय ती तिथिहरूले जान्दैनन्। त्यसरी प्रश्न गरिदिन पर्थ्यो अरे भगवानले। अब तपाईँ हामी आँखा सुरक्षा चाहिन्छ, कान पनि सुरक्षा चाहिन्छ, त्यसै गरी मनलाई पनि सुरक्षा गर्न पर्यो कि परेन? मनलाई पनि सुरक्षा गर्न पर्यो। मनलाई सुरक्षा गर्नको लागि मनमा हुने जो तपाईँ हामी बाल्यकालदेखिबाट आएका वासनाहरू जति पनि यो मनमा आउन सक्छ नि त, तपाईँ हामी बाल्यकालबाट अहिलेसम्मका जति वासनाहरू छन् ती सम्पूर्ण मनले लिन सक्छ। र योगीहरूले जो समयमा अब ती पहिला पहिलाका बाल्यकालदेखिका सबै हटाइदिनुहोस्, अतीत बिर्से जस्तो हिसाबले। यतिखेर म घरबाट हिजो आएको आज आएको भन्ने त्यो पनि होइन, मेरो घर पनि छैन, परिवार पनि छैन, कोही पनि छैनन्, केही पनि छैन। आफू आफूलाई खाली बनाउनुहोस्, कुनै विषय पनि यो मनमा नआओस्। यतिखेर आफू आफूलाई एक्लो, मेरो कोही पनि छैन, केही पनि छैन, बुझ्नुभयो नि? अतीतको खातालाई बन्द गरिदिनुहोस्। अनागत पुगेकै छैन भने नपुगेको अनागततिर पनि मन लम्किन नदिनु। भगवानले त्रावत्रिंश देवलोकमा 3 महिनाभरि देशना गर्नुभयो। त्रावत्रिंश देवलोकमा 3 महिनाभरि भगवानले अखण्ड देशना गर्नुभयो। अखण्ड देशना भनेको त बुझ्नुभयो नि, अखण्ड देशना नटुटाइकन।
3 महिनाभरि मनुष्य लोकको 3 महिना है नटुटाइकन देशना गर्नुभयो। देशना गर्दै जाँदा अब मनुष्यको शरीर दिनौँ खान त पर्छ नि, पर्छ कि पर्दैन? भगवानको शरीर देवताको शरीर हो कि मनुष्यको शरीर हो? मनुष्यको शरीर हो नि त। मनुष्यको शरीर हुँदाखेरि खान पर्छ। जब उहाँ भिक्षाटन जाँदाखेरि निमित्त बुद्ध खडा गरेर निमित्त बुद्धबाट देशना भइरहेको हुन्छ। अनि भिक्षाटन गर्नुहुन्छ र अनि सारीपुत्र भएको ठाउँमा गएर भोजन ग्रहण गरेर सारीपुत्रले सोधेका प्रश्नहरूको उत्तर दिएर देवलोकमा देशना गरेकोलाई संक्षिप्त सारीपुत्रलाई भनी बताएर अनि बल्ल त्यहाँबाट देवलोक पाल्नुहुन्छ र त्यो निमित्त बुद्धमा आएर लीन भएर अनि देशना गरिरहनुहुन्छ। देवतालाई थाहा नै हुँदैन कतिखेर भिक्षाटन जानुभयो, कतिखेर भिक्षाटन गर्नुभयो, भोजन लिनुभयो। यता देशना एकनाथ भइरहेको छ निमित्त बुद्धबाट। र त्यसरी 3 महिनासम्म देशना गर्नुभयो। हो त्यो 3 महिना देशनामा यदि अभिधर्म 7 प्रकारका देशना गर्नुभयो। अभिधर्म देशना भगवानले देवलोकमा गर्नुभएको हो। अनि ती देवलोकभित्र पनि देवता मध्येमा पनि कोही कोही देवताहरूको चाहिँ ज्ञान अलिकति कमजोर छ। ज्ञान तेजिला भएका पनि छन्, ज्ञान कमजोर भएका पनि छन्। मनुष्य लोकमा पनि ज्ञान तेजिला भएका व्यक्तिहरू पनि छन्, ज्ञान कमजोर भएका व्यक्तिहरू पनि छन्। थोरैमा धेरै बुझ्ने व्यक्ति पनि छन्, धेरै भन्दा भन्दा धेरै बुझ्ने व्यक्ति पनि छन्, धेरै भन्दा थोरै बुझ्ने व्यक्ति पनि छन्। जति भने पनि बुझ्दै नबुझ्ने व्यक्ति पनि। र देवलोकमा अभिधर्म, ओहो यो त बहुतै गम्भीर हो, देवताहरू सुन्दैछन् अनि सुन्दैछन्, यो त बहुतै गम्भीर भयो, मैले बुझ्न सकिनँ, बुझ्न सकिनँ। कतिपय देवताको मनमा त्यो चल्छ खुल्दुली। भगवानले देशना गर्दै हुनुहुन्छ, देवताको मन पनि जानिराख्नु भएको छ। ए यहाँ बुझ्न नसक्ने देवताहरू पनि रहेछन्। देशना गर्दै हुनुहुन्छ, देवताको मनलाई पनि देखिराख्नु भएको छ। अनि अभिधर्म गम्भीर देशना बुझ्न नसक्ने देवताहरूलाई भगवानले फेरि सूत्र देशना गरिदिनुहुन्थ्यो। अतीतम नान्वगमेय न पटिकङ्खे अनागतम, सूत्र देशना देवलोकमा गर्नुभएको। यो बेलामा मन अतीतम नान्वगमेय, अतीततिर पनि फर्किन नदिनु। अतीत भनेको अहिले बितेको समय जति सबै के हो? अतीत। अहिले धर्म सुन्दै गरेको समय यो चाहिँ हजुर भन्नु, त्यो सकिने बित्तिकै के भयो? अतीत। त्यसो हुँदा मनलाई चाहिँ अतीततिर नफर्काउनु, अतीततिर जान नदिनु। न पटिकङ्खे अनागतम, अनागतलाई पनि गएर चिन्तन नगर्नु। अनागतमा केही भएकै छैन, यस्तो भइदिए हुन्थ्यो, यस्तो हुन पा, यस्तो गर्न पा, केही गर्न पा, हो त्यो अनागततिर पनि मनलाई ढल्किन नदिनु। पचुपन्नञ्च यो धम्म तथा तथा विपस्सति असंहिरम असंकुपम तम विदमनुब्रूहये। पचुपन्नञ्च यो धम्म, मनलाई पचुपन्नमै राख्नु, अहिले वर्तमानमै राख्नु। जस्तै कि बकुल्लो देख्नु भएको छ नि सबैले, एउटा सानो खोलामा माछाहरू छन्, माछाहरू तल माथि गरिरहेका छन्।
भोकाएको बकुल्लो माछा समाउनको लागि ठक्क खोलाको किनारमा गयो अनि नजिकबाट हेर्यो, हेर्छ, ऊ खोज्दै जान्न अरे, खोज्दै जान्न ठक्क अगाडि हेर्छ अनि माटो त्यहाँबाट सल्ल पानीमा आयो, सामुन्नेमा आउने बित्तिकै ट्याप्पै पार्छ। यदि आफूले ट्याप्प पार्न नपाइकन कट्यो भने कटेका पछि लागेर पनि जान्न अरे। जुन सामान्यमा आउँछ त्यसलाई ट्याप्पै पार्छ, खान्छ, फेरि सामान्यमा आउँछ त्यसलाई ट्याप्पै टिप्छ। त्यस्तै योगीहरू पनि बकुल्लो जस्तो भएर आचरण गर्नु। त्यसले यताबाट आउँदैछ कि भनेर उता पनि हेर्दैन, यताबाट आउँदैछ कि भनेर यता पनि हेर्दैन, सिर्फ उसले आफ्ना सामुमा मात्रै हेर्छ अरे। अगाडि अगाडि जुन आउँछ त्यसलाई टिप्छ। योगीहरूको मन पनि अतीततिर पनि नफर्काउनु, अतीततिर पनि लम्किन नदिनु, अनागततिर पनि जान नदिनु र अतीतको त्यही भएर बिर्सिदिनु भनेको अतीतलाई। यतिखेर घर परिवार काम व्यापार लिना दिना सबै बिर्सिदिनु, छोरा छोरी कोही पनि छैनन्, मेरो केही पनि छैन, त्यताको खाता बन्द। अनागतमा अब यहाँ ध्यान गरेको बेलामा ध्यान त बसिन्छ, छिट्टै ज्ञान पाउन पाए पनि त हुन्थ्यो, स्रोतपन्नसम्म भए त ढुक्कै हुन्थ्यो। अनागतमा गयो नि त, गयो कि गएन, त्यता पनि नजानु। अहिले पचुपन्नमा मात्रै अडिनु। पचुपन्नञ्च यो धम्म तथा तथा विपस्सति। पचुपन्नमा जुन धर्म उत्पत्ति भइरहेछ त्यसैलाई मात्रै जान्दिरहनु। जस्तै तपाईँ हामीले अहिले सुरु गर्दाखेरि श्वास प्रश्वासबाट सुरु गरिन्छ, सास निस्किन्छ, सास भित्र पस्छ, सास निस्किन्छ, भित्र पस्छ। निस्किँदाखेरि पनि एक ठाउँ ठोकेर निस्किन्छ, भित्र पस्दाखेरि पनि एक ठाउँमा ठोकेर भित्र पस्छ। ठोकिन्छ कि ठोकिन्न? र एकजना एकजनाको ठोकिने ठाउँ नमिल्ला, किन भन्दा एकजना एकजनाको नाक पनि मिल्दैन, कसैको लामो हुन्छ, कसैको छोटो हुन्छ, र कसैका प्वाल अलि ठुला हुन्छन्, कसैका साना हुन्छन्। र विशेष जहाँ ठोकिन्छ ठोकेको ठाउँमा मात्रै होस गर्नु। श्वास निस्क्यो, निस्केर गयो, गएतिर पनि मन जान नदिनु। श्वास भित्र पस्यो, पसेर कहाँ गयो त्यता पनि मन जान नदिनु। जहाँ ठोकिन्छ त्यतिमै मात्रै ध्यान लगाउनु। जस्तै अर्थकथामा काकच उपमा भनेर उपमा दिनुभएको छ। काकच उपमा, आरा काटेको उपमा, आरा काटेको ठुला मुढा काटेको। हिजो आजको त मेसिनले झुर्रो बनाउँछन्, पहिला पहिला हो भने ठुलो आरा लिए दुईतिर बसे, दुईतिर बसेर यसरी तानेको देख्नुभएको छ होला नि। अनि त्यो आरा काट्ने व्यक्तिले आफूले चाहे जस्तो सिधा बनाएर काट्नको लागि पहिला त्यहाँ धर्को लगाए, अनि धर्को लगाएर त्यसैमै सिधा काट्न पर्यो। अनि सिधा काट्न पर्यो भने त्यो व्यक्तिले आरा काट्दा फेरि यसरी तान्छन्, फेरि घुच्यार्छन्, यसरी तान्दा यता हेर्ने, यसरी घुच्यार्दा उता हेर्ने गर्छन्। हात यता न उता भए तापनि आँखा चाहिँ कहाँ हुन्छ? धारतिर। धारले कहाँनिर खाँदैछ, जता ताने पनि आँखा चाहिँ त्यो धारतिर सिधा गएको छ कि छैन, बाङ्गो हुन्छ कि भनेर हो। त्यस्तै जस्तो हो ऊ पनि आरा तानेर श्वास निस्किने पस्ने बाहिर भित्र त हुन्छ, जहाँ ठोक्किन्छ त्यहाँ मात्रै ध्यान दिनु। फुस फुस ठाने सतीम ठपेत्वा सो सतो वा आस सती। फुस फुस ठाने सतीम ठपेत्वा सो सतो वा पस सती। जहाँ जहाँ ठोक्किन्छ ठोक्केकैमा सतीम ठपेत्वा अरे होस राखेर सो सतो वा आस सती, होसकै आधारबाट ऊ निस्केको होस्। भित्र पस्दाखेरि पनि होसकै आधारबाट भित्र बसेको होस्। अझ आफूलाई सजिलो हुनको लागि श्वास निस्किँदाखेरि कहाँनिर ठोकेको छ ठोकेमा होस गरेर निस्क्यो, निस्किँदैछ, सक्यो। फेरि भित्र पस्न सुरु भयो, पस्दैछ, सक्यो। होस चाहिँ ठोकेको ठाउँमा। फेरि निस्क्यो, निस्किँदैछ, सक्यो। भित्र पस्यो, पस्दैछ, सक्यो। निस्क्यो, निस्किँदैछ, सक्यो। फेरि पस्यो, पस्दैछ, सक्यो। मन चाहिँ ठोकेको ठाउँबाट अन्त जान नदिनु। मनलाई सुरक्षा भनेको मन बिना आरमण हुँदैन नि त। मनलाई एउटा आरमणको ठाउँ दिनुपर्छ र त्यसलाई एकोहोरो बनाउनको लागि अहिले हामीले श्वास प्रश्वासको आरमणलाई मनलाई ठाउँ दिएको हुन्छ। यदि मनलाई कहीँ पनि कुनै आरमणमा पनि ठाउँ दिन्न भन्यो भने जताभावीको आरमणलाई लम्केर तानेको हुन्छ। अब यत्तिकै बस्दा बस्दै संसारभरि उत्तिखेरै भ्रमण गरिसक्छ। मनभन्दा छिटो त केही छैन नि त। संसार भ्रमण गर्छ कि गर्दैन? आज योगी या ध्यान बसेछु भने पनि मन हो भने कति ठाउँ पुगेर आइसक्यो, पुगेको पुगेन? योगीहरूले पुगेको थाहा पाउनुहुन्छ, पुग्यो भने पुगेको थाहा पाउनुहुन्छ कि पाउनुहुन्न? ध्यान नबसेको बेलामा पनि सारा संसार घुम्छ कि घुम्दैन? ध्यान नबसेको बेलामा घुमेको थाहा पाउनुहुन्छ? कोही कोही पाइन्छ, धेरै जसो पाइँदैन। अब अहिले योगीको आवासबाट हिँड्दै यहाँ आउँदाखेरि मन कति ठाउँ पुगिसकेको हुन्छ। उस्तै भरे यहाँ आइयो तर कहाँ कहाँ पुग्यो उस्तै भरे त्यो पनि थाहा हुँदैन। तर यहाँ ध्यान बसेको बेलामा चाहिँ मन सत्य बाहिरको आरमण गयो भने ए यो पो सोचेको रहेछु, फेरि ल्यायो, फेरि जान्छ, ए थाहा भयो, फेरि ल्यायो। योगीहरूलाई थाहा त हुन थाल्यो नि। मन यदि बाहिरको कुनै आरमणमा मुछेर तानिँदै गयो भने थाहा हुन्छ कि हुन्न? पहिला घरमा बस्दा दिनभरिमा त्यस्तो थाहा भइरहन्थ्यो, वास्तै थिएन नि। तर अहिले थाहा हुन थाल्यो भने यो अलिकति होसको प्रभाव बढ्दै आएको हो, भन्नुभयो नि। अब यसलाई प्रभावलाई झन्भन्दा झन् झन्भन्दा झन् तेजिलो बनाएर 20-25 मिनट आधी घन्टासम्म मन कतै नगइकन एउटै आरमणमा अडिन सक्ने बनाउनु पर्यो। निस्किँदा पनि जान्दै राखो, भित्र पस्दा पनि जानिराखो, फेरि निस्किन्छ थाहा भइराखो, फेरि भित्र पस्छ जान्दै राखो, निस्क्यो छैन, फेरि पस्न सुरु भयो, सकियो, फेरि निस्क्यो। जहाँ जहाँ ठोकेको छ ठोकेकै ठाउँमा मात्रै होस गर्दैन। सुरु सुरुमा त अब योगीहरू एकछिन होस गर्छु भन्दा भन्दै मन त अलिकति जादु होला जस्तो हो नि त। मायो पमान्छ विज्ञान भन्नुभएको छ। मायो पमान्छ विज्ञान अरे विज्ञान भने यो मन मायावी हो। मायावी भनेको जादु होला जस्तो हो। कतिखेर छलेर कहाँ पुग्छ पुग्छ, अनि कति बेरमा ए भन्ने हुन्छ, भन्नुभयो नि। र छल्न बहुतै सिपालु यो मन हो।
अनि यसलाई चाहिँ तेजिलो होसले मात्रै यसलाई हामीले सुरक्षा गर्न सकिन्छ। अब यो मन त्यति सिपालु छ भने त्यत्तिकै तेजिलो हामीले होस गर्न पर्यो। त्यही भएर समाधि मार्गमा अङ्ग तीनटा छन् नि त, एउटा सम्मावायाम, एउटा सम्मासति, एउटा सम्मा समाधि। र यिनी चाहिँ तेजिलो कसरी हुन्छ त भन्दा अभ्यासले हुन्छ। जति धेरै बेर गर्न सक्यो उति तेजिलो हुँदै जान्छ। भगवानले भाविता बहुलिकता भन्नुभएछ। बहुलिकता निरन्तरताको भावनाले यो तेजिलो हुँदै जान्छ। भावना भनेको घरिघरि गरेकालाई भावना भनेको। जस्तै एउटा श्लोक एकपालि पढ्नुभयो, फेरि अर्को पालि पढ्नुभयो, घरिघरि पढ्नुभयो भने त्यो भावना बुझ्नुभयो नि। घरिघरि पढेपछि अब पहिला किताब हेरेर सुरुमा पढ्दाखेरि पालीबाट लेखेको आफूलाई अलिकति पढ्नु अप्ठ्यारो पनि भएको हुन्छ, बिस्तारै पढिन्छ। त्यसैलाई फेरि दोबारा पढ्दाखेरि पहिलाको भन्दा अलि सजिलो भयो कि भएन? पहिलाको भन्दा अलि सजिलै पढिन्छ। फेरि तेस्रो चोटि हुँदाखेरि फर्दै पढिन्छ, अनि चौथो पाँचौँ चोटि फर्र अनि पढ्ने बानी हुँदै गयो। धेरै बेर त्यसलाई हेरेर पढ्यो भने पछि किताब राखेर पनि भन्न सक्यो कि सकेन? त्यसलाई कण्ठस्थ, कण्ठस्थ, कण्ठ भनेको घाँटी, यसलाई कण्ठ भनिन्छ। स्थ भनेको बसेको, के हो? स्थ, ठा गति निवृत्त भन्छ, ठा गति निवृत्त धातु रहनेको, घाँटीमै बस्यो, आफूले चाहेको बेलामा फर्रै आयो। सतीपठान पनि सतीपठान, सतिया पठान, सतीपठान। सुरुमा तपाईँ हामीले बल गर्न पर्छ। यो श्वास प्रश्वासमा मनलाई एकोहोरो हुनलाई बल गर्न पर्छ। अभ्यास हुँदै गएपछि अटोमेटिक उसले श्वास प्रश्वासलाई हेर्दै जान्दिरहेको हुन्छ, कण्ठस्थ भए जस्तो। जब समाधि ठ्याक्कै बस्दियो भने, जस्तै आफूले पढ्दा पढ्दै कण्ठमा ठ्याक्कै बस्दियो भने आफूले चाहेको बेलामा फर्र जतेर पनि भन्न सक्यो कि सकेन? त्यस्तै समाधि सती पनि ठ्याक्कै बस्दियो भने तपाईँ हामीले जतेर पनि हेर्न सकिन्छ। अझ यो ध्यान गर्ने व्यक्तिमा विपश्यना पनि राम्रो हुँदै गयो भने राति सुत्छु भनेको बेला पनि सतीपठान भइरहेको हुन्छ। किन बस्दियो नि त। कतिपय विपश्यना अलिकति छिप्पिँदै गएका व्यक्ति सुत्नै नपाउने स्थिति पनि हुन्छ। सबै स्वभावहरू जताततै स्वभावहरू मात्रै छ, हेर्दिन भने पनि देखिरहेको छ। किन देखेको भन्दा सती बस्थ्यो नि त। सती के भइदियो हो? त्यो तेजिलो हुनको लागि चाहिँ भावना गर्नु। भावना भनेको घरिघरि हेर्दिनु। त्यसो हुँदा विरिय भावना, विरिय भनेको कोसिस। अब यो मनलाई घरिघरि यो श्वास प्रश्वासतिर पुर्याइदिइराख्नेलाई विरिय भन्छ। मनलाई घरिघरि पुर्याइदिन पर्यो। विरिय पनि कमजोर हुन दिएर हुँदैन। अनि घरिघरि त्यसलाई होस गरिदिइराखो, होसले हेरिदिइराखो सती, घरिघरि जानिदिइराखो समाधि। बुझ्नुभयो नि? यो श्वास प्रश्वासमा मनलाई पुर्याइदिइराख्ने के हो? वीर्य। त्यसलाई सम्मावायाम भनिन्छ। के भनिन्छ? समाधिका अङ्ग कतिवटा भने अरे मैले? भन्नुहोस् त। सम्मावायाम, यो कुनै सम्मावायाम, सम्मासति, सम्मा समाधि भन्ने के होला? कुनै नौलो चिज नसम्झिनु। व्यायाम भनेको कोसिस, व्यायाम। व्यायाम भनेको घरिघरि यो श्वास प्रश्वासमा मनलाई पुर्याइदिरहेको।
घरिघरि पुर्याइदिइराखेको बेलामा सम्मावायाम मार्ग मिलिरहेको छ। हामीमा निर्वाण जानको लागि मार्ग कतिवटा हुन्? 8वटा। आर्य अष्टाङ्गिक हो नि त। कति अङ्ग पूर्ण भएको मार्ग हो भन्दा 8। भन्नुभयो नि, 8 अङ्ग पूर्ण भएको मार्ग हो। र 8 अङ्गमा समाधिका अङ्ग 3टा भए, शीलका अङ्ग 3टा भए, प्रज्ञाका अङ्ग 2टा भए। अहिले योगीहरू यतिखेर योगीहरूमा योगी शील छ। योगी शील भएपछि हामी शीलका अङ्गलाई अब केही ध्यान दिइराख्न परेन। शीललाई राम्रो पालन गर्नुहोस्। उता आर्य शील पछिबाट आउने हो। आर्य शील 3टा चाहिँ पछिबाट। आर्य शील भनेपछि सम्मावायाम, सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीव। यो आर्य शील आर्य अष्टाङ्गिको मग्गो हो नि त। र अहिले तपाईँ हामी लौकिक मार्ग 5 मार्गलाई विशेषता दिएर जाने हो। शीलको फाउन्डेसन जग हामीलाई मिल्यो भने अब समाधिका अङ्ग 3टा, प्रज्ञाका अङ्ग 2टा। यसलाई पुरेचारीक मग्गो पनि भनिन्छ। पुरेचारीको, पुरे भनेको पूर्व अगाडि, चारीको आचरण गर्ने मार्ग, यिनी 5वटा। जब यिनी 5वटा आचरण गरेपछि बल्ल आर्यशील 3टा आएर मिल्ने हो नि त। स्रोतपन्न भएपछि आर्यशील बलियो भएर आयो। पृथक जन्ममा चाहिँ बलियो हुँदैन नि त। हुन्छ त? बलियो हुँदैन नि त। आज पञ्चशील लियो, बेलुका फेरि केही विषय पऱ्यो भने अनि ढाँट्नु छ भने ढाँटिहाल्यो, भन्नुभयो नि। कोही फोन गर्दैछन् घरबाट, म अहिले यतिखेर बाहिर छु, म पछि कुरा गरौँला नि ल, घर बसी बसी पनि बाहिर छु भन्ने पनि हुन्छ नि। देख्नुभएको छ त्यस्ता मान्छे? कहाँ देख्नुभएको छ? त्यो घर बसी बसी पनि बाहिर छु भन्दा आफूलाई त अप्ठ्यारो लाग्ने नि त। र पृथक जनको शील चाहिँ भाँचिन सक्छ, तर भाँचे पनि फेरि लिँदा हुन्छ। आर्यको शील चाहिँ भाँचिँदैन नि त, आर्यको शील बिग्रिँदैन। र अहिले तपाईँ हामीमा प्रथम यिनी तीनटालाई अभ्यास गर्नु पर्यो, सम्मावायाम, सम्मासति, सम्मा समाधि। र त्यसो हुँदा मनलाई निरन्तर श्वास प्रश्वासतिर पुर्याइदिइराख्ने काम चाहिँ सम्मावायाम के हो? अहिले पुर्याइदिनु भयो, फेरि पुर्याइदिनु भयो, बारम्बार पुर्याइराख्नु भएको छ भने सम्मावायाम मार्ग भइरहेको छ। सम्मावायाम यिनी मार्ग चाहिँ निर्वाण जाने मार्ग हो नि, यिनी अङ्ग निर्वाण जाने मार्गका अङ्ग हुन्, यो साधारण होइन नि त। अनि त्यसमा श्वास निस्किँदा पनि होस गर्नुभएको छ, भित्र पस्दा पनि होस गरिदिइरहनु भएको छ, निस्किँदा पनि होस गरिदिइरहनु भएको छ, बाहिर भित्रमा होस भइरहेको छ भने सम्मा सती पनि भइरहेको छ। एक पालि होस भयो, एक पालि सती भयो, दुई पालि दुई पालि भयो, तीन पालि होस भयो, तीन पालि। यसलाई बारम्बार भइदिइरहनु। अनि जब आफूले कोसिस पनि गरिएछ र होस पनि गरेको बेलामा अनि ठोकिँदै निस्केको थाहा पाइन्छ कि पाइन्न? निस्केको पनि थाहा भयो, भित्र पस्दो पनि थाहा भयो, निस्किँदो पनि थाहा भयो, भित्र पस्दो पनि थाहा भयो भने समाधि पनि भइरहेको छ। एक पालि थाहा हुँदा एक पालि समाधि भएछ, दुई पालि थाहा हुँदा दुई पालि समाधि भयो, भन्नुभयो नि। अब त्यो समाधि धेरै समयसम्म हुनको लागि प्रयास गर्नु पर्यो। भन्दा एक पालि थाहा हुँदाखेरि त्यसमा सम्मावायाम पनि छ, सम्मा सती पनि छ, सम्मा समाधि पनि छ। समाधिका अङ्ग तिनटै भएका हुन्छन्, बुझ्नुभयो नि। श्वास निस्क्यो थाहा भयो तिनटा, श्वास भित्र पस्यो थाहा भयो, अङ्ग कतिवटा?
समाधिका अङ्ग तिनवटा। फेरि निस्क्यो, थाहा भयो, समाधिका अङ्ग तिनवटा आइगयो। र यसरी यिनी समाधिका अङ्ग तिनवटालाई निरन्तर भावना गर्ने। भावना जति राम्रो हुँदै गयो उति एकाग्रतालाई उसले सहयोग गर्दै जान्छ। त्यही बेलामा बाहिरको आरम्भण फट्टै आउँछ, आयो भने त्यसलाई फेरि त्यहीँनिर हटाइदिएर श्वास प्रश्वासमा लिइहाल्नु। यसरी हेर्दा हेर्दै कोही बेलामा मन फेरि बाहिरको आरम्भणमा गएको हुन्छ, अनि ए भनौँ फेरि यो श्वास प्रश्वासतिर लियो, ला यो मन कतिखेरदेखि गएको हो, यो सोचाइ कहाँबाट सुरु भएर यता आयो भनेर त्यसको सुरु खोज्नतिर नलाग्नु। भरे ए कति बेर भएछ यता गएको मन, कहाँबाट चाहिँ सुरु भयो भन्दा भन्दै फेरि गइहाल्छ। त्यसो भन्दा थाहा पाउने बित्तिकै त्यता गला फेरि काटिदिइहाल्नु, अतीत भन्नुभयो नि। थाहा पाउने बित्तिकै अतीत मन नजाओस्, श्वास प्रश्वासमै जानु। अनि कोही बेला अब घरिघरि गयो भने खोइ योपालि त राम्रो पनि भएन, योपालि चाहिँ हुन सकेन, फेरि त्यतापट्टि पनि जान्छ, त्यसले पनि तानिदिइहाल्छ। भन्नुभयो नि। पचुपन्नमा मनलाई राख्नु। पचुपन्नञ्च यो धम्म तथा तथा विपस्सति। जुन पचुपन्नमा भइरहेछ त्यसैलाई मात्रै जानिरहनु हो। यसरी निरन्तर जानिरहने व्यक्तिमा असमहिरम असमकुपम तम विद्वामनुब्रूहये, त्यस्ता व्यक्तिमा कुनै तानिने क्लेश पनि आउँदैन, कुनै तानिने क्लेश पनि आउँदैन, द्वेष पनि आउँदैन, सम्पूर्ण क्लेशबाट मुक्त हुन्छ अरे। त्यसकारणले तपाईँ हामी सर्वप्रथम सतिपट्ठानलाई चाहिँ विशेषता दिने चाहिँ एउटै बाटो मात्रै छ, निर्वाण जाने बाटो दुईटा छैन। कतिवटा हो? एउटै बाटो। त्यसो भन्दा यहाँ आएको नै यो यति एउटै बाटो अपनाउनको लागि हो। यो एउटै बाटो आचरण गर्ने, यो एउटै बाटोको बारेमा बुझ्ने, अनि जो बाटोमा हिँड्दाखेरि कस्तो कस्तो विषय सामना गर्दै जानुपर्छ, कस प्रकारका जङ्गललाई सफाई गर्दै जानुपर्छ, यसलाई बुझ्दै जाने। र यसलाई चाहिँ आज प्रथम दिन तमहरूलाई अलिकति समाधि हुनको लागि, समाधिको लागि म संक्षिप्त मात्र भनी बताएँ, यति भएपछि बुझ्नुभयो होला नि। र आजको समय पनि पुरा भएकोले गर्दाखेरि आजको देशनालाई यही नै समाप्त गरौँ। औषधिको के कसो छ पनि तयारी छ र अहिले हामी यहाँबाट औषधि लिएर हामी जानेछौँ र औषधिलाई पनि हामी प्रत्यवेक्षण गरेर लिनुपर्छ। प्रत्यवेक्षण गर्नको लागि त्यहाँ लेखेको पनि छ होला। म अगाडिबाट भनिदिन्छु, पछिबाट भन्नु होला। आज पहिलो दिन पनि हो। यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ। र अहिले यतिखेर औषधि सेवन विश्रामको समय भएको हुनाले भन्तेजीहरूबाट अगाडि जान सक्नुहुन्छ।